यदि तपाईलाई मैले एउटा क्वेसन सोधेँ, कुनै पनि काम गर्न गाह्रो हुन्छ कि सजिलो हुन्छ? कुनै पनि काम गर्नको लागि, चाहे त्यो पैसा कमाउन होस्, चाहे त्यो तपाईँको चाहिँ एक्सपर्ट बन्नको लागि होस्, या तपाईँको चाहिँ कुनै पनि ठुलो काम गर्नको लागि होस्, के यो सजिलो छ या गाह्रो छ? Is this a difficult or easy? 95% पिपलको एउटै आन्सर हुने गर्छ, it is difficult, it is difficult, it is difficult. तर it is not truth. यसमा कुनै पनि किसिमको सत्यता छैन, यसमा कुनै पनि किसिमको ट्रुथ छैन। कसरी? I will tell you in this video, so please watch this video till the end. So हुन्छ के भन्दा तपाईँको चाहिँ let me give a very simple example. यदि तपाईँलाई मैले भने 1 करोड बनाउन गाह्रो काम हो कि तपाईँको लागि या 10वटा कपडा धुनको लागि? तपाईँले 10वटा कपडा धुनलाई सजिलो मान्नुहुन्छ या 1 करोड बनाउन सजिलो मान्नुहुन्छ भनेर तपाईँले मैले सोधेँ भनेपछि what will be your answer? I am 100% sure तपाईँले भन्नुहुन्छ 1 करोड कसले बनाउन सक्छ, it is not possible for me, तर म 10वटा कपडा इजिली धोइदिन्छु, वास गरिदिन्छु भनेर तपाईँको आन्सर हुनेछ। Let's flip it, यसलाई उल्टो बनाइदिउँ। यदि तपाईँले चाहिँ नि अम्बानीको छोरालाई, अडानीको छोरालाई या टाटाको फ्यामिली मेम्बरलाई यदि गएर तपाईँले सोध्नुभयो, ल भन भाइ, तँलाई के सजिलो हुन्छ, तँ 1 करोड बनाउन चाहन्छस् एक दिनमा या 10वटा कपडा धुन चाहन्छस् भनेर उसलाई सोध्नुभयो भने उसको आन्सर के होला? 99%, 100% उसको आन्सर हुन्छ, I can make 100 crore rupees in a day, but I am not going to wash these clothes. मलाई यो कपडा धुन गाह्रो काम हो मेरो लागि, तर यो 1 करोड बनाउन मेरो लागि एकदमै इजी काम हो भनेर उसले आन्सर गर्ला। सो अब मलाई भन्नुहोस्, कुनै पनि काम सजिलो र गाह्रो हुँदो रहेछ त? तपाईँको लागि 10वटा कपडा धुने काम एकदम इजी हो, तर 1 करोड बनाउने काम गाह्रो हो। तर अडानी अम्बानी जति पनि बिजनेसम्यानका छोराछोरीहरू छ, उसको लागि 10वटा कपडा धुने काम भनेको एकदमै टफ काम हो, एकदमै डिफिकल्ट काम हो, तर 1 करोड 2 करोड बनाएर दिने काम भनेको चाहिँ तिनीहरूको लागि एकदमै इजी हो। यसबाट हामीले बुझ्नुपर्ने कुरा के त? सो हामीमा र उनीहरूमा एउटै कुराको डिफरेन्सेस छ, एउटै कुराको भिन्नता छ, that is identity. Please try to understand it, identity. अब हाम्रो आइडेन्टिटी हामीले के बनाइसकेका छौँ भन्दाखेरि नि, मलाई पैसा बनाउन गाह्रो हुन्छ, I can not make money, म पैसा बनाउन सक्दिनँ, म यो काम गर्न सक्दिनँ, त्यो काम गर्न सक्दिनँ, मेरो लागि यो इम्पोसिबल छ। तर उनीहरूको आइडेन्टिटी कस्तो छ कि यो मेरो लागि इजी छ, यो मैले आरामले गर्न सक्छु, यो मेरो लागि एकदमै दायाँ हातको काम हो। उनीहरूको त्यस्तो किसिमको आइडेन्टिटी छ। यसको मतलब यो भन्न खोजेको होइन कि इमिडिएटली आइडेन्टिटी सिफ्ट गर्ने बित्तिकै सबै कुरा चेन्ज भइहाल्छ, नो। तर आइडेन्टिटी चेन्ज नगर्दासम्म, जबसम्म तपाईँले आफ्नो आइडेन्टिटी चेन्ज गर्नुहुन्न, कुनै पनि काम तपाईँको फेभरमा आउनै सक्दैन। And mostly people make mistakes here. धेरैले मिस्टेक यही गर्छ कि पहिला आइडेन्टिटी चेन्ज गर्न जरुरी छ। हुने नहुने, रिजल्ट आउने नआउने, आउटकम आउने नआउने भन्ने कुरा त पछिको काम हो, तर पहिला आइडेन्टिटी चेन्ज गर्नु पर्यो। अब हाम्रो आइडेन्टिटी पहिलेदेखि बनाइसकेछ कि मेरो बाउले बिजनेस गरेन भने म पनि गर्न सक्दिनँ, मेरो बाले गर्न सकेन भने म पनि गर्न सक्दिनँ, मेरो हजुरबाले गर्नु भएन भने म पनि गर्न सक्दिनँ, मेरो फ्यामिलीमा कसैले गरेन, मेरो तिनवटा जेनेरेसनमा कसैले पनि यो गर्न सकेन भने मैले पनि गर्न सक्दिनँ। यो के हो त? यो आइडेन्टिटी हो। यो आइडेन्टिटीदेखि बाहिर आउनु पर्यो। यो आइडेन्टिटीदेखि तपाईँ जबसम्म बाहिर आउनुहुन्न तबसम्म तपाईँको लागि कुनै पनि काम पोसिबल हुनेवाला छैन। हामीले मिस्टेक नै यही गर्छ। सो कुनै पनि कामको रिजल्ट पछि आउँछ, पहिला हाम्रो आइडेन्टिटी बन्छ। सो आजदेखि तपाईँ जे पनि गर्न चाहनुहुन्छ, whatever you want to do in your life, जे पनि तपाईँ बन्न चाहनुहुन्छ, जे पनि तपाईँ आफ्नो लाइफमा गर्न चाहनुहुन्छ, प्लिज पहिला आफ्नो आइडेन्टिटीलाई सिफ्ट गर्ने काम गर्नुहोस्। If you want to become a cricketer, then पहिला आइडेन्टिटी क्रिएट गर्नुहोस् एउटा क्रिकेटरको। यदि तपाईँ सिङ्गर बन्न चाहनुहुन्छ भने सिङ्गरको हिसाबले आफ्नो आइडेन्टिटीलाई चेन्ज गर्नुहोस्। यदि तपाईँ चाहिँ एउटा राम्रो ब्याट्सम्यान बन्न चाहनुहुन्छ भने ब्याट्सम्यानको हिसाबले आफ्नो आइडेन्टिटीलाई चेन्ज गर्नुहोस्। यदि तपाईँ एउटा बिजनेसम्यान बन्न चाहनुहुन्छ भने बिजनेसम्यानको हिसाबले तपाईँले चाहिँ आफ्नो आइडेन्टिटीलाई चेन्ज गर्नुहोस्। जबसम्म यो आइडेन्टिटी सिफ्ट हुँदैन तबसम्म केही पनि हुनेवाला छैन। यो कुरालाई लेखेर राख्नुहोस्। So please today sit calm, compose and relax and just think about it. Which kind of identity you have created yourself? कस्तो किसिमको आइडेन्टिटी तपाईँले आफ्नो लागि क्रिएट गर्नुभएको छ? यदि तपाईँको फेभरमा छैन भने आजदेखि नै आफ्नो आइडेन्टिटीलाई चेन्ज गर्ने काम गर्नुहोस्। अदरवाइज रिजल्ट भनेको त एकदमै टाढाको कुरा हो। So please do it. This is me signing out until we will meet again. Till then, take care and bye bye. If you like this video, if you found this video useful, please share this video with your friends, family and loved one. Maybe they will also get benefited.